अघि न फुन्नु हेरे त भयो, त्यो भाइरल भया त्यो राउटिया छोरी थियो त सम्झना खुनी क्या हो। त्यसलाई त के गरे के हो के गराइदिन गरे, रौसी खुवाइन गरे, होटेलमा लगिन गरे, छाती छुट्टी गर भने क्या, मोटा लुगा लाए बलात्कार भयो भन्ने। हेर त त्यो बिचरा कपाल समेत कोर्न नजाने त्यो सम्झना राउटिनीलाई बिचल्ली बनाइदियो गरे। मलाई त अचल्लै मन्नु पिर लाग्छ कान्छे।
दुःख कुरा सुनाऊ, त्यस्तो गर्नलाई त सजाय दिनुपर्छ।
अब त्यसको बुद्धि कहाँसम्म, आफै भिडियो खिचेछ र युट्युबमा हालेछ। अब भएन, चोरको बुद्धि छोटो हुन्छ भने अब हो कि होइन?
हेर त अझ त्यस्तो पो गरेको थियो।
भेट्यो कि भेट्दैन अहिले? त्यसले आफै खिचेन युट्युबमा हाल्यो होला त, त्यतिकै भिडियो आएर गएको थियो, नत्र कहाँबाट आन्थ्यो त? गाउँ गर्नु दिदी बहिनी कति बिगारे होला त्यसले। त्यो बन्नु बस्ने राउटिया छोरीलाई शुद्ध छोडेन हेर, त्यसले गाउँ घरनु दिदी बहिनी राख्यो होला त त्यसले।
अँ क्या
म त त्यसलाई त क्या त्यो सम्झनालाई बिथाइ गर्नेलाई भयो चिरिन नुन खुर्सानी हाल्दिनँ त हुनु भनेको थिएँ। के गर्ने होला आफू त्यसलाई त कतै लगिल्यो होला नि क्या नि, भेट्न पाइँदा त म त झ्याम्की झ्याम त्यसको त बङ्गरा हानिन्, म त एक मुठी दाँत झारिदिन्थेँ क्या थिएँ।
सूचना सञ्चार अनि मनोरञ्जनको लागि मेट्रो नेपाल।
हेर न त्यहाँ कुर्सीमा कसरी बसेका छन्, पाहुनालाई कुर्सी दिने यसो संस्कार गर्नु छैन, त्यही भएर आफै घरबाट कुर्सी बोकिन आउँछु। के हेर्दैनौ आइयो भने रिसले बोल्दै बोल्दैनन्, हेर्दै हेर्दैनन्। हे रिसले घरबाट कुर्सी बोकिन आउँदा नि अझ कहाँबाट आयो नानी, किन आयो बस पनि भन्दैनन् क्या।
बस के बस।
यस्ता त भाउजू छन्, अब के कुरा गर्ने अरू।
आयो नानी,
अलि भरे भनिन्थ्यौ।
सन्चै छौ?
हेर अझ त्यो पछि त अझ आइयो नानी गरे लोसार पारेर कति जाने हो, त्यो अमन लाग्छ मलाई, के अमन लाग्दो
हो त, मैले नि माया त मान्छे सम्झिरहेको थिएँ, आएछौ राम्रै भयो।
क्यान नै नानी के कामले आयो अनि कहाँबाट आयो बस पनि भन्दैनौ त तैँले त मलाई।
ए मैले देखिनँ क्या अघि न, त्यही भएर।
म त जतिरी आस्था भाउजूसित कुरा गरेर पऱ्यो। अघि न फुन्नु हेरे त भयो, त्यो भाइरल भया त्यो राउटिया छोरी थियो त सम्झना खुनी क्या हो। त्यसलाई त के गरे के हो के गराइदिन गरे, रौसी खुवाइन गरे, होटेलमा लगिन गरे, छाती छुट्टी गर भने क्या।
अरे
त्यहाँबाट म त तँलाई त्यही कुरा सुनाउन आया हुँ। भाइरल बनाइ बनाइन त हेर त अहिले त त्यस्तो गराइदिइन, त्यो भाइरल हुने नि ठिक रहन्छ भन्ने माने क्या मैले।
रहन्छ।
त्यही भएर म त भाउजूलाई अचेलै मन्नु खुल्दुली लाग्छ र सुनाउन आया हुँ। हे तँले हेऱ्यौ कि हेर्नौ?
नाइ मेरो त मोबाइलै छैन बा, कहाँबाट हेर्ने र? त्यस्तो भएछ त नि।
हे हो र म त त्यसलाई त क्या त्यो सम्झनालाई बिथाइ गर्नेलाई भयो चिरिन नुन खुर्सानी हाल्दिनँ त हुनु भनेको थिएँ। के गर्ने होला आफू त्यसलाई त कतै लगिल्यो होला नि क्या नि, भेट्न पाइँदा त म त झ्याम्की झ्याम त्यसको त बङ्गरा हानिन्, म त एक मुठी दाँत झारिदिन्थेँ क्या थिएँ। अचल रिस उठाएको छ मलाई त।
क्या के गरे नि त्यस्तो?
ए बाल हेर त त्यहाँबाट अनि त्यो भाइरलको भया नानीहरूलाई त त्यस्तो गराइदियो गरे भयो। त्यहाँबाट त्यसलाई त सरकारले टर्लङ्गै झुन्डाइदिने हुन्छ।
क्या
मेरो भनाइमा त तैँले के भन्छौ भन त भाउजू।
मेरो नि भनाइ त्यही त, अब म झन् देखाएँ नि त, मैले थाहा पाएको पनि थिइनँ।
ठाउँको ठाउँ पुग्लुकै मारे नि हुन्छ है। मलाई त अचल रिस उठाएको छ गाँठे त्यो देखिन।
त्यसो गर्नलाई त मारे नै भइजान्छ।
हेर त त्यो अब त्यो सम्झना राउटे भन्ने नानीलाई मारी फालिदिने हो कि त्यसका मुखिया त तिनीहरूको त आफ्नै नियम हुन्छ गरे क्या, जङ्गलमा बस्ने हो आफ्नै नियम कानुन हुन्छ गरे। बा मारी फालिदिने हो कि बा त्यहाँबाट निकालिदिने हो गाँठे नि, त्यो कहाँ जाने हो अब?
क्या
त्यसलाई त कि लिन त्यहीसित बिहा गराइदिन, त्यसलाई बसाल्ने भयो, सब हेर्ने सबले त्यसले राम्रो न त्यसलाई हेला गरेपछि सिस्ना पानी लाने, सिस्ना पानी झ्याम्म पार्ने होइन भने त्यो नानीलाई एकदम एकदम न्याय हो कि न्याय हो आफू के भन्छन् हो, त्यो न्याय हुनुपर्छ जसरी भए नि भयो।
न्याय
त्यसलाई चाहिँ कडा भन्दा कडा सजाय सकेसम्म फाँसी हुनुपर्छ है त्यसलाई त। त्यो हेर त हुँदा हुँदा गाउँका दिदीबहिनीहरूलाई ओ छोटा लुगा लाए बलात्कार भयो भन्ने।
हुनुपर्छ त्यस्तो गर्ने मान्छेलाई।
हेर त त्यो बिचरा कपाल समेत कोर्न नजाने त्यो सम्झना राउटिनीलाई बिचल्ली बनाइदियो गरे। मलाई त अचल्लै मन्नु पिर लाग्छ कान्छे।
दुःख कुरा सुनाऊ, त्यस्तो गर्नलाई त सजाय दिनुपर्छ।
छोरी मान्छे हुन नि कम गाह्रो छ, हेर
जमाना खतम आइगयो नानी, के गर्छौ त?
त्यस्तो गराइदिने हो त अर्का छोरी बहिनीलाई।
क्या
छोरी पाउने हो नि जमाना ठिक छैन क्या भाउजू।
अँ
यस्तो पो गराइदिन्छन् गरेका थिएँ नि। सिस्नो पानी झ्याम्म झ्याम लाउन मन छ त मलाई त, खै के गर्नु भाउजू, म त भेटान्न पनि।
अँ क्या कहाँको अन्त?
धेर अब कहाँको हो त्यसको ठुट्ना गोबर्नु लात्ती हाने जस्तो ठुट्ना त्यो भिडियो देखेँ क्या मैले, तैँले पनि हेरिन्थ्यौ र।
अँ नाइ म हेरेको छैन त।
अब मलाई त फेरि के भन्ने लाग्छ भने त्यहाँबाट त्यो त्यस्तो गर्न बिठाइ गरिदिन्छ त्यो सम्झना राउटिनलाई पनि नानी भाउजू।
अँ अँ अँ
त्यहाँबाट जाति टिकटकभरि त्यही सम्झना राउटिनी होटलमा बस्या भिडियो लिन हाल्या छन् हेर, युट्युबभरि त्यही सम्झना राउटिनी होटलमा बस्या भिडियो लिन हाल्या छन्। अब त्यसको भिडियो त्यो मुखियाले देख्यो भने त त्यो सम्झनालाई त झन् त्यो छुट्टै त्यो बलात्कार गरिन सबै इज्जत बिज्जत के छैन गएको।
अँ अँ
त्यहाँबाट उहाँ मुखियाले देख्यो भनेपछि मुखिया तिनीहरूको नियम कानुन छुट्टै हुन्छ गरे, त्यहाँबाट अब छुट्टै सजाय दिने हो कि मारी फालिदिने पो हो कि त्यो अब त्यो त्यसलाई जे नआउनु भएको।
अँ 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 त त्यही त।
त्यहाँबाट अनि भयाभरिले लिन टिकटक नु हालेका छन्, युट्युब नु हालेका छन्, त्यसको भिडियो नहाल्दै हुन्थ्यो त्यो भिडियो।
अँ क्या नदेख्ने देखालो, नसुन्ने सुन्यालो क्या त।
नसुन्ने सुनालो गराइदिएछन् हेर झन्, बरु त्यो भिडियो चाहिँ हटाइदिए हुन्थ्यो टिकटकबाट युट्युबबाट भन्ने लाग्छ गाँठे मलाई त।
अँ ए नथाहा पाएले नि सब थाहा पाल्छन् त।
सबले त्यो झन् नदेख्नेले देख्यो, नथाहा पाउनेले थाहा पायो, सबैले लगिन साराको अचेल त युट्युबमा टिकटकमा हेर त्यही सम्झना राउटिनीको होटेलमा बस्या भिडियो आन्छ हेर, युट्युबमा हेर त्यही सम्झना राउटिनीको बस्या भिडियो आन्छ हेर। त्यो त त्यस्तो कसैले हाल्ने होइन क्या। अब जो नआउनु थियो त्यो नानीलाई भइगयो नि त, त्यो भिडियो सबै कसैले नहालुन्, म त त्यो भन्छु है मैले,
अँ क्या त्यो हाले पनि त्यो अनुसारको नियम, त्यो अनुसारको सजाय त्यसलाई
हाल्ने होइन। त्यो त त्यो सम्झना नानीको चरित्र हत्या गरे जस्तो नि भयो अनि त्यसको त त्यसलाई त त्यसको त बाँच्या साह्रै भएन, नदेख्नेले देखाएको छ, नसुन्नेले सुनेको छ नि।
त बिजोग भएको, त्यसको त बाचा साह्रै भएन। अँ अँ
त्यो भिडियो चाहिँ त्यो हाल्ने मैले कति ठिक मानेको छैन। म हाम्रो छोरी बहिनी दिदी बहिनी जस्तै त हो र नि त, हाम्रो दिदी बहिनीको इज्जत बिज्जत भइरहेको के, त्यो सम्झना राउटिनी इज्जत बिज्जत भइरहेको के एकै होइन हाम्रो नि, हाम्रो लागि सबै एकै हो, बराबर हो।
अँ अँ
छोरी मान्छे भन्ने हामी छोरी मान्छे सबै एकै हो क्या। त्यही भएन मैले त्यो भिडियो एकदम जतासुनै त्यो सम्झना राउटिनीको भिडियो होटेलमा बस्या नराम्रो गरे पनि भिडियो अलिअलि आन्छन् झल्को सल्को, तिनी मैले त्यो हाल्नेलाई म कति नराम्रो मान्ने छैन है। खालि म हाल्दैन हाल्दा छैन, म त टिकटक त बनाउँछु बनाउँछ अलिअलि, खालि म बोल्दा नि बोलेको छैन हेर, बनाउन नि बनाएको छैन मैले त।
अँ अँ
म त त्यो देखिन मेरो त बोल्ती बन्द भइगयो गएको थिएँ।
अँ त क्या त्यस्तो गरेछ त नि यहाँ।
अँ ए जातिपिटी त्यस्तो त नगरे हुन्थ्यो। अब सकेसम्म हाम्रो त्यो सम्झना राउटिनी नानीलाई जहाँबाट पनि न्याय होस् नि त, त्यो पापीलाई कडा भन्दा कडा सजाय होस् नि, त्यसलाई सकेसम्म फाँसी दिए हुन्थ्यो भन्छु क्या म त।
अँ अँ हो हुनपर्छ। अँ क्या त्यस्तालाई त झुन्डाइन मारिदिइहाल्ने क्या तुरुन्तै।
झुन्ड्याएर मारिदिनु हुन्थ्यो क्या। अँ के सित्ती आउनु लाग्दैन मलाई त त्यो देखिकन, त्यो चार चार मरिजाला र त्यो चट्का पट्कै गइजाला र क्या।
अँ क्या त्यो तमासो मन कुरा सुनायो म।
अब गाउँ घर्नु दिदी बहिनी कति बिगारे होला त्यसले, त्यो बन्नु बस्ने राउटिया छोरीलाई शुद्ध छोडेन हेर, त्यसले गाउँ घर्नु दिदी बहिनी राखे होला त त्यसले।
अँ क्या
त्यो बन्नु बस्ने छोरी बन्नु बस्ने राउटेको छोरीलाई भाइरल भयो बिचरा, भाइरल गरायो, सम्झना राउटिनी सुन्दरी राउटिनी भन्दै आयो पहिला पहिला, अब भइ बर्बाद भइगयो, अब खतम भइगयो।
त्यसो
त्यहाँबाट म त अरू त केही पिर मान्दैन। त्यो मुख्य राउटेले तिनीहरूको भिडियो देख्यो भने हेऱ्यो भने तिनीहरूको त अब नियम कानुन के छ, अब तिनीहरूको त आफ्नै नियम कानुन हुन्छ तिनीहरूको त।
अँ त्यस्तो कुरा थाहा पायो भने अँ।